राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई जितपुर वडा नम्बर 7 का अमर यादवले सम्हाल्दैछ कमान्ड। तपाईँलाई स्वागत छ स्पर्श खबरमा।
धेरै धेरै धन्यवाद।
जितपुर वडा नम्बर 7बाट तपाईँको उम्मेद्वारको रावल अन्सारीलाई तपाईँ कति मत दिलाउन सक्नुहुन्छ?
ल यस्तो हो, मत दिलाउने कुरो त एकछिनको लागि राखिदिउँ पहिला साइडमा। पहिलो कुरो त हामी युवाहरूको समावेश किन त? हामी युवाहरू आज राजनीतिक विज्ञहरूसँग चुनौती लिएर अगाडि बढ्नुको कारण के त? हामी सिधा एउटै कुरो भन्छौँ, हामी परिवर्तनको पक्षमा उभ्या छौँ। हामीलाई परिवर्तन चाहियो, नयाँ देश चाहियो, नयाँ विकास चाहियो, त्यसको लागि उभ्या छौँ। अब मैले आदरणीय मनोज दाईको मैले कुरो पनि यसमै जोड्न चाहेँ। कति मत जितपुरबाट भन्दाखेरि हामी अरू जस्तो हावाकुरी गफ गर्दैनौँ, 2025 गफ गर्दैनौँ। हामी त त्यो पक्षमा छौँ कि एकलौटी पुरै रासपामा पर्नेछ, त्यो पक्षमा हामी बसेका छौँ। किनकि हरेक जनता, हरेक युवा, हरेक गार्जियनको मनसाय के भएको छ भने यो पालि घन्टीको सरकार बनाउनु छ, यो पालि हरेक गाउँठाउँबाट देशभरिबाट घन्टीलाई विजय बनाएर माथि पुर्याउनु छ भन्ने।
वडा नम्बर 7मा तपाईँको योगदान के रहेको छ?
यस्तो हो, अब खासमा त हामी पेसाले विद्यार्थी पर्यो, अर्को पेसाले जागिर खाने व्यक्ति पर्यो। अहिलेसम्म हामीले के सोचेर बसेका थियौँ भने हाम्रा अग्रजहरू, हाम्रा काका दाईहरूले हाम्रो देश बनाउनुहुन्छ, हाम्रो समाज बनाउनुहुन्छ भनेर बस्या हो, तर उहाँहरूबाट हुन सकेन। पटक पटक हामी हेरेर थाकिसक्यौँ, उहाँहरूबाट केही हुने होइन, उहाँहरूले हामीले युज मात्रै गर्ने हो। आजको दिनबाट अथवा केही महिनापछि जुन घटना घट्यो नेपालमा, त्यो घटना हेरेर मूल्याङ्कन गरेर अब हामी फिल्डमा आएको छौँ कि हामी आफूभन्दा तल्लोको भाइहरूलाई, आफूभन्दा माथिको दाईहरूलाई कसरी समावेश गरेर नेपालमा कसरी उहाँहरूलाई एउटा ठाउँ दिएर उन्नति प्रगति गर्छौँ, त्यो हिसाबले हामी अगाडि बढेका छौँ। अहिलेसम्म सामाजिक योगदान भन्दाखेरि मेरो त्यस्तो खासै केही छैन। हावा गफ दिएर पनि हुँदैन, म कुनै समाजसेवी पनि होइन, तर म समाजमा जोडेको व्यक्ति, एउटा समाजसेवीको, समाजसेवाको मनसाय बोकेको व्यक्ति अगाडि बढेको छ। साथै मसँगै पुरै युवा बढ्नु भएको छ।
तपाईँको यो जितपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई के हेरेर मत दिन्छन् यहाँका जनताहरू?
अब यस्तो हो, यहाँका जनता भन्दा पनि नेपालकै कुरो गरौँ न। नेपालकै जनताले घन्टीमा किन मत दिन्छन् भन्दाखेरि पहिलो कुरो म एउटा सानो उदाहरण राख्छु यहीसँग।
होइन होइन अमरजी, तपाईँ बताइदिनुहोस्, तपाईँ वडा नम्बर 7को कमान्ड सम्हाल्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको।
म ठ्याक्कै
तपाईँ वडा नम्बर 7कै बताइदिनुहोस्, कति मत आउँछ किन दिन्छ यहाँका जनताहरूले?
वडा नम्बर 7 वडा नम्बर 7कै देशको कुरो ल एकछिन साइड राखिदिउँ। म वडा नम्बर 7को तपाईँले भन्नुभयो, वडा नम्बर 7कै कुरो गर्छु, एउटा उदाहरण सहित कुरो गर्छु। हरेक गार्जियनले, हाम्रो गार्जियनले आफ्नो बालबालिकालाई शिक्षा दिलाउने क्रममा, स्कुल पढाउने क्रममा उहाँहरूले एकदम रोजेर बुझेर स्कुल छान्नुहुन्छ। स्कुलमा के छान्नुहुन्छ? स्कुलको विगत रिजल्ट हेरेर स्कुल छान्नुहुन्छ, अनि त्यहाँको व्यवस्थापन के छ त्यो हेरेर स्कुल छान्नुहुन्छ, त्यहाँको टिचर हेरेर स्कुल छान्नु हुँदैन। जब एउटा गार्जियनले बच्चाको लागि त्यति समेत सोचिरहेछ भने कि म आफ्नो बच्चाले यस्तो स्कुलमा पठाउँ जसको रिजल्ट राम्रो छ, जसको व्यवस्थापन राम्रो छ भने देशको व्यवस्थापन, देशको नेतृत्व गर्ने मान्छेले रोजिरहेछ योपालि घन्टीको रूपमा रोजिरहेछ। कारण के त? धेरै स्कुल जस्तो राजनीतिक पार्टीहरू पनि आयो, तर उहाँहरूको रिजल्ट चाहिँ शून्य, रिजल्ट चाहिँ जिरो।
अमरजी, तपाईँ बताइदिनुहोस्, अहिले अन्त्यमा तपाईँ बताइदिनुहोस्, जितपुरको जनतालाई के भन्न चाहनुहुन्छ?
म जितपुरको जनतालाई यही भन्छु, पुरै हात जोडेर, तपाईँहरूको छोराहरू यो मिसनमा हिँडेका छन्। हाम्रो मिसन भनेको देश परिवर्तनको लागि छ। देश परिवर्तन गरौँ, नयाँ देश बनाऊँ, हाम्रो युवाहरूको मिसन छ। अन्य पार्टीको मिसन के छ? घन्टीलाई हराम। यो कुन मिसन हो? घन्टीलाई हराउने पनि मिसन राखिन्छ कतै? अन्य पुरै पार्टीको मिसन छ घन्टीलाई हराउन, तर घन्टीको मिसन छ देश बनाउन। अब जनताले आफै डिसाइड गर्छ त, देश बनाउनेलाई समर्थन दिने हो कि घन्टीलाई हराउनेलाई समर्थन दिने हो। आम जनता पनि बुझिरहेछ नि त। जहाँ जानु दुईटा नारा त छ, चुपचाप घन्टी छाप, अब की बार बालेन सरकार। यो नारा सीमित बस्दैन। मान्छेहरूको विपक्षी पार्टीको के भनाइ छ, सीमितमै बस्छ, बोलीमा मात्रै बस्छ, तर होइन, मतपेटिकासम्म गएर खस्छ। अमरनाथ यादवले यो दाबीको साथ भने।